काठमाडौँको मुख्य थोक बजार कालीमाटीमा आइतबार प्याज किलोको 105 रुपैयाँ खुद्रा मूल्य तोकिएकोमा सोमबार किलोको 135 रुपैयाँ पुगेको छ। नेपालमा धेरैजसो प्याज भारतबाट ल्याइने भएकाले भारतबाट निकासी रोकिँदा नेपालमा प्याजको कमी हुने र भाउ अझै बढ्न सक्ने कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। कालीमाटीमा दैनिक 12 देखि 13 ट्रक प्याज ल्याइने गरेको छ। केही दिन यता तरकारीसँगै प्याजको भाउ बढेपछि हैरान भएका उपभोक्तालाई चाडबाडको बेलामा अझै महँगो प्याज किन्नुपर्ने भएको छ। भारतले आइतबार प्याज निकासीमा रोक लगाएसँगै यसको असर नेपाली बजारमा परेको छ।
भारतीय सरकारले जुन निर्णय गर्यो त्यसले गर्दाखेरि चाहिँ जुन भन्सारमा आएर बसेका अथवा आउने क्रममा थिए ती प्याजहरू रोकिएको भन्ने किसिमको कुराहरू छ। र हाम्रो यो कालीमाटी बजारमा जुन प्याज आउँछ त्यो अधिकांश चाहिँ इन्डियाबाटै हो आउने। र इन्डियाबाट प्याज नआउँदाखेरि चाहिँ केही समस्या हुनसक्छ होइन। र अब अहिले दसैँको पर्वको कारणले गर्दाखेरि चाहिँ यो पर्वमा प्याजको माग बढी हुन्छ होइन, र मुखमै आइसकेको छ पर्व, र त्यति बेला अभाव हुन्छ कि भन्ने किसिमको कुराहरू चाहिँ छ। अब इन्डियन गभर्मेन्टले कुनै किसिमको निर्णयमा पुनरावलोकन गर्यो र नाकामा आइपुगेका प्याजहरू आउन सक्यो भने चाहिँ समस्या नहोला, तर त्यताबाट आउन सकेन भने चाहिँ समस्या हुन सक्छ।
नेपालमा भारतबाट मात्र वार्षिक 2 अर्बभन्दा बढी प्याज आयात हुँदै आएको छ। नेपालले सन् 2019 को सुरुवाती 5 महिनामा भारतबाट 2 अर्ब 36 करोड 95 लाख रुपैयाँभन्दा बढीको 73,204 टन प्याज आयात गरेको थियो। सो अवधिमा नेपालले भारतबाट मात्र प्याज आयात गरेको छ। सन् 2018 को सोही अवधिमा नेपालले भारतबाट 2,25,000 टन प्याज आयात गरेको थियो। भारतमा प्याजको मूल्य बढ्दा त्यसको मार सिधै नेपाली उपभोक्तामा पर्न जान्छ। यता भारतले निकासीमा प्रतिबन्ध लगाए पनि खुल्ला सीमा भएकै कारण भारतबाट यसको चोरी पैठारी हुने सम्भावना उत्तिकै रहेको छ। त्यसैले आम उपभोक्ताहरूलाई भन्दा पनि बिचौलियाहरूलाई बढी फाइदा पुग्ने उपभोक्ता कर्मीको भनाइ छ।
अब हिजो इन्डियाले प्रतिबन्ध गर्यो भने बित्तिकै बजारमा पूर्ण रूपमा प्याज अवरोध, प्याज चाहिँ बन्द गरेको छ, प्याज पाइँदैन। अब भोलि दसैँमा के हुन्छ त? अहिले 120 किलोको भएको प्याज भोलि 200 रुपियाँ किलो बनाउँछन्। त्यही 200 रुपियाँ किन भने उपभोक्ता तछामछार गर्ने, लाइन बस्ने काम हुनसक्छ। त्यस कारणले त्यो नियन्त्रण गर्नुको निमित्त चाहिँ राज्य त चनाखो हुनु नै पर्छ र सँगसँगै त्योभन्दा बढी राज्यले काम गरेन भनेर हामी उपभोक्ता पनि चनाखो बन्ने काम चाहिँ गर्नुपर्छ। हरियो तरकारी, प्याज, आलु लगायत जुन अत्यावश्यक वस्तुहरूको अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको छ, यो विगत लामो समयदेखिबाट जब विभिन्न किसिमका समस्याहरू आइपर्छन्, समस्या आइपरेको अवस्थामा चाहिँ व्यापारीहरू विशेष बिचौलियाहरूले अझ बढी मूल्यहरू लिने, मूल्य लिन प्रयास नगर्ने र उपभोक्तामाथि लुट गर्ने काम गर्छन्। कारण के हो त भन्दा सरकारले पहिला नै बिचौलिया प्रमाणित भइसकेका, गलत काम गरिसकेका व्यवसायीहरूलाई कारवाही गर्न नसक्दाखेरि यो समस्या चाहिँ जिउका त्युँ रहने र जब दसैँ, तिहार, छठ विभिन्न किसिमका विपत्तिहरू आइलाग्छ त्यो बेलामा चाहिँ व्यवसायीहरूले मूल्य बढाउने काम गर्छन्।
भारतको केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्रालयले विदेश व्यापार महानिर्देशिकालाई अर्को आदेश नआएसम्म प्याज निर्यातमा प्रतिबन्ध लगाउन निर्देशन दिएको छ। मन्त्रालयले थोक विक्रेताको हकमा अधिकतम 500 र खुद्रा व्यापारीको हकमा 100 क्विन्टल मात्रै भण्डारण गर्न पाउने कोटा तोकेको छ। भारतमा अफ सिजन र वर्षाका कारण रोपिएको प्याज नष्ट भएपछि मूल्य वृद्धि हुँदा त्यसको प्रत्यक्ष प्रभाव भने नेपाली बजारमा र नेपाली उपभोक्तामा पर्छ। दसैँको मुखमा भारत सरकारले प्याज निर्यातमा प्रतिबन्ध लगाएर नेपालीको भान्सा थप महँगो बनाइदिएको छ। भारतीय नीतिले नेपाली बजारलाई प्रभावित गर्दै आएको यो पहिलो पटक भने होइन। यसरी भारतीय नीतिका कारण नेपाली बजार प्रभावित हुनुपर्ने कहिलेसम्म?